Welcome back to my channel साथीहरू। आज तपाईँ समक्षमा जितायो कि बितायो भने चाहिँ दावा अनि विनेशको आफ्नो लगनशीलताको कारणले गर्दाखेरि इन्द्रधनुषे असला माछाको कोरलन केन्द्र पनि हाम्रो बराहट्टामा खोलेको छ। र आउनुहोस्, आजको ब्लगमा चाहिँ हामी रेनबो ट्राउट हेचरीको ब्लग हेर्नेछौँ।
हामीले ट्राउट पनि लिएको छौँ अनि तलनिर बच्चाको हेचरी हेर्नेछौँ अनि हेचरीको इन्फर्मेसन हामी तपाईँलाई डालिदिन्छौँ। मलाई भाइले भनेअनुसार चाहिँ एराउन्ड 20 तारिक फेब्रुअरीदेखि चाहिँ तपाईँहरूले बच्चा लिन सक्नुहुन्छ, उपलब्ध गराइदिँदो रहेछ। ल तपाईँहरू आइदिनु होला। आउनु आउनु, बुढी पनि आउँदैछ अर्ग्यानिक फार्ममा। यहाँ होमस्टेमा त एक दिन आएर बस्नु मन परेछ।
पुरा स्याहार्नु पर्ने है यिनीहरूलाई चाहिँ।
दुःख नगरी त कहाँ हुने हो त नि।
अन्डाको रानी हजुर, अन्डाको रानी
रानी खाने माथि।
ए अन्डाको रानी खानु पर्यो।
यसरी राख्नुपर्छ, सुकाइदिनु हल्का कि यो त फुर्र पारेर हालिदिनुपर्छ।
अँ।
ए बोइल गरेर
ड्राई गरेर है।
ह्याच हुँदैछ।
हेर्नुहोस् न, हेर्नु खाना
आमा कस्तो मजाले खाँदैछ है।
म त लानु पनि मन पर्यो बच्चालाई।
कति 3 दिन त भयो मैले गरेको, 3 दिन फिडिङ प्र्याक्टिस क्या, 3 दिन भयो फिडिङ प्र्याक्टिस।
ए
सेम असलाकै हुन्छ हेर्नु बच्चा, खोलामा देख्नुभएको छैन असला?
सेम खोलाको। मैले घरमा हालेको असला खोलाको त हो।
सेम हुन्छ बच्चा चाहिँ। हजुर सेम बच्चा चाहिँ हेर्नु चिन्दैन नि हो। अलिक ठुलो भएपछि फेरि अब कौडे हुँदै जान्छ फेरि। अब 15 दिनमा क्या टिक टिक बढिहाल्छ फेरि।
छुट्टिँदै जान्छ है। अँ। अब यसलाई बेच्नु बनाउनु चाहिँ अलिक राख्नु पर्यो।
यतिमा 3 अब 10 दिनमा भइहाल्छ नि तपाईँको। यो अब खान थाल्यो होइन, यतिको चाहिँ लानु सेफ हुन्छ, एउटा पनि मर्दैन हो।
अँ अँ अँ
अब मान्छेले चाहिँ सानो भन्छ 15 रुपियाँ गोटा होइन,
जान्छ।
अँ अँ।
ठुल्ठुलो यत्रो त माग्छ, त्यो चाहिँ फेरि लाँदा लाँदा मर्छ।
ए
अक्सिजन कम गर्नुले क्या, अक्सिजन चाहिँ पुरा चाहिने माछा हो नि त यो चाहिँ। अब पानी काट्नु आज 3 दिन मात्रै
यो चाहिँ ह्याचरी, यहाँ चाहिँ हाम्रो हिमालयन ट्राउटको ह्याचरी छ।
अझै खाएको थिएन।
अनि यहाँ त्यो बच्चा मोरलेस रेडी भयो। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्सनमा पहिला अझ चाहिँ ओपनमा थियो। यो चाहिँ भित्र राखेको चाहिँ किन त्यो गरम नभए चाहिँ
यो होइन, तपाईँको सनरेजले पनि यिनीहरूलाई चाहिँ अन्डालाई पनि ड्यामेज गरिदिन्छ, मसिनो बच्चालाई पनि ड्यामेज गर्छ।
ड्यामेज इम्प्याक्ट सनरेजले
अलिक दिन चाहिँ अलिक म्याचुर नभन्जेलसम्म चाहिँ सनरेले पनि यसलाई सेटमै राख्नुपर्छ।
त्यसले गर्दा सेडमा राख्नु पऱ्यो। अनि तपाईँले ट्रेनिङ पाएर नै उयो भयो होला नि त है, यसको नलेज भयो।
हजुर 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 नलेज
अनि यो चाहिँ अब रेडी भइसकेको रहेछ। अहिले यतिको यो खालको साइजमा लियो भने चाहिँ कति हुन्छ अरे, माने मोर्टेलिटी रेट चाहिँ कम्ती हुन्छ एकदमै।
15 चाहिँ कम्ती हुन्छ यो साइजमा चाहिँ। हजुर लाँदाखेरि सेफ छ।
माने लाँदा सेफ छ। मलाई पनि लानु त मन पऱ्यो, तर मेरो खोला त्यो कुवा छ, कुवाको साइज अलिकति डिफ्रेन्ट बनाएर आउनुपर्छ होला।
अझै त्योहरू उठेको छैन नि त।
अँ।
हेरौँ न, यो त फर्स्ट लट हो।
आउनु न।
फर्स्ट लट चाहिँ यहाँ र उहाँ केजमा पनि छ। फर्स्ट लटको चाहिँ सेकेन्ड लटको चाहिँ हेरौँ ल। यहाँ सेकेन्ड लटको चाहिँ मजाले निक्लिँदैछ।
ह्याचिङ हुँदैछ।
सेकेन्ड चाहिँ ह्याच पनि हुँदैछ। हजुर यहाँ हेर्नुहोस्,
ए
यहाँ मजाले खिचिन्छ।
अच्छा,
के अन्डाबाट निक्लेको हेर्नु न, भर्खर हो, हल्का चल्दैछ
ए
स्मल स्मल एगहरूबाट ह्याचिङ भयो है।
ह्याचिङ भएको। हजुर त्यो पहिला पहिला देखेकोहरू चाहिँ ह्याचिङ भयो।
त्यही त।
अन्डा चाहिँ सेतै छ हो,
माने कोही कोही चाहिँ उयो हुन्छ, कोही चाहिँ बेडमा छ।
कोही कोही हजुर। र पनि यसमा कति 90-80% चाहिँ तपाईँको ह्याच भइसकेको छ हो। यो अन्डाहरू छ हो, 90% चाहिँ भइसकेको छ। अब यो सेतो वाइट कलरको यो फेरि बिग्रेको हो, त्यो निकाल्नै पर्छ हामीले, डेली निकाल्नुपर्छ नि।
माने
यो सेतो छ क्या, सेतो डेली केलाउनुपर्छ।
केलाउनु पर्यो है।
त्यो ड्यामेज भयो है।
सिम्टी बनाएको थियौँ हो, बाँसको ड्यामेज भएको हजुर,
ए अर्कै कलर हुँदो रहेछ नि त है फर्स्टमा त अन्तखेरि।
अनफर्टिलाइज हजुर। चेन्ज हुँदै जान्छ हो। अब त्यो यहाँ परको हप्ता दिन बाद 10 दिन बाद कौडे हुँदै जान्छ चिकचिके ज्यादा।
अँ।
अहिले सेम असलाई खोलाको असलाई छ।
भुँडी हेर्नु न, जेली जस्तो है, पुक पुक परिरहेको।
अहिले चाहिँ त्यो फुक छ नि तपाईँको डल्लो डल्लो, त्यो चाहिँ तपाईँको उनीहरूकोमा चारो हुन्छ त्यसमै। अन्त यो यिनीहरू अब फिडिङ त्यत्रो बनाउनु चाहिँ 15 दिन बाद मात्रै यिनीहरूको त्यो स्यापै सुक्छ हो। त्यति बेलासम्म त्यो भुँडी पेटमा भएकोले यिनीहरूले फिड गर्छ,
ओके
ए
फिड त्यहीँ हुन्छ
ओके,
ए अँ, बोकेर हिँडेको जस्तो है।
हजुर।
त्यो अलरेडी उसको मदरको उयोमा पायो।
अब यिनीहरूलाई चाहिँ 15 दिनमा चाहिँ सार्नु पर्यो।
सार्नुपर्छ हजुर। त्यो
15।
त्यो चाहिँ कति दिनमा अरे? 15 दिन।
15 दिन अब यो निक्लेको 15 दिन बादमा चाहिँ यिनीहरूको जुन चाहिँ पेटमै हुन्छ, पेटमै यिनीहरूको फुड हुन्छ, फुड स्टोर हुन्छ। त्यसले गर्दा यिनीहरूको स्विम गर्नु पनि सक्दैन र खाना चाहिँ त्यही हो। अब त्यो जबसम्म त्यो खाना पेटमा रहन्छ तबसम्म तिनीहरू फ्लोट गर्नु सक्दैन, त्यो खाना बिस्तारै सक्दै जान्छ, तिनीहरूको शरीर पनि हलुङ हुँदै जान्छ, लाइट हुन्छ र फ्लोट गर्छ मजाले।
हलुङ जान्छ। लाइक त्यो प्लेसेन्टा जस्तै रहेछ।
हजुर हजुर प्लासेन्टा
हामीले प्लेसेन्टामा त्यो अलरेडी फुड उयो हुन्छ नि त ड्युरिङ इम्ब्रियो स्टेजमा,
फुड स्टोर हुन्छ हजुर। जेसको पनि त्यही हो नि त, mother गर्भमा हुँदाखेरि।
mother dad mom and ड्याडको सपोर्ट है आफ्नो बच्चाको लागि।
हजुर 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 हजुर
Okay good.
हेर्दैछौँ अझै।
अब यिनीहरूलाई चाहिँ 15 दिनमा सार्छ है।
15 दिनमा चाहिँ त्यसरी नै यहाँ मजाले फ्लोट हुन थाल्छ।
यो 15 डेजमा चाहिँ उता सार्नु पर्यो। यो कति दिनको यो?
यो त भर्खर नै स्टार्ट हुँदैछ, तर 1 महिना लाग्यो निक्लिने चाहिँ, 1 महिना लाग्छ।
लाइक हामी फर्टिलाइजेसन गऱ्यो, इन्सिमिनेसन भयो, त्यो अथवा फर्टिलाइजर भनौँ है कि इन्सिमिनेसन भन्छ यसलाई चाहिँ, फर्टिलाइजर गर्नुहुन्छ।
फर्टिलाइजेसन गरेको भयो। हजुर, फर्टिलाइज, हजुर, फर्टिलाइजेसन, फर्टिलाइजेसन, हजुर।
फर्टिलाइज गरिसकेपछि चाहिँ हामीले यसरी छोपिदिन पर्यो।
यसरी ट्रेमा राखेको छौँ छोपेर।
छोपिदियो, ट्रेमा छोपिदियो।
हजुर हजुर, एक महिनामा चाहिँ निक्लिन्छ, ह्याच हुन्छ,
अनि कति दिन, एक महिनामा चाहिँ त्यहाँदेखि तिनीहरू ह्याच हुन्छ। अनि त्यो मध्येमा चाहिँ कतिवटा निस्किन्छ, कतिवटा मर्छ।
कतिवटा निक्लिँदैन।
जसमा चाहिँ यो वाइट वाइट एग चाहिँ अब लाइक they are destroying है, माने त्यो फर्टिलाइज भएन।
हजुर, फर्टिलाइज भएन।
गुड, एकदम नाइस इन्फर्मेसन। यो चाहिँ अब हामीले ह्याचरी गर्न सकिन्छ। अनि ज्वलन्त उदाहरण चाहिँ हाम्रो यहाँ हिमालयन ट्राउट बराहट्टा, रेनबो ट्राउट हो यो त है।
रेनबो ट्राउट, हजुर,
यसमा चाहिँ के छ?
यसमा पनि त्यही छ, त्यो फर्स्ट लटकै छ, त्यही साइजकै छ।
ए अच्छा, अनि त्यो किन हाइट गराइदियो?
हजुर, यसको हाइट भन्नुभएको होइन, पानीको त लेभल नै छ तपाईँको, पानीको त लेभलमै छ हो।
हाइट गर्नुभयो? ए होइन, त्यो केज जस्तो गरेको रहेछ।
त्यो चाहिँ अलिक त्यो सेक्युरिटीको लागि।
ए अर्को पनि छ नि त है।
यहाँ पनि छ नि फेरि, त्यता पनि छ नि फेरि।
त्यो उता जान्छ कि भने म यता सरौँ।
सर जानु न,
ए आफ्नो
ठाउँ पनि छैन,
लु
पानी चाहिँ कम्ती चाहिँदैन रहेछ है।
पानी पुरा चाहिन्छ
हाम्रोतिर हो भने त पहिरो पहिरो जान्छ नि हाम्रोतिर हो भने त।
तर होइन, अब त्यो यहाँ पनि त्यस्तै हुन्छ, जग्गा त्यस्तै त पहिरो जान्छ नि हो, तर अब यसलाई तल लाने जग्गा चाहिँ हुनु पऱ्यो।
अच्छा, यो मासुको टुक्रा दिएर रहेछ नि।
यो यहाँ चाहिँ जग्गा बनाइराखेको।
यहाँ चाहिँ त्यही हो, यो सेकेन्ड लटकै हो, यहाँ पनि निक्लिँदैछ, यहाँ पनि निक्लिँदैछ, सेकेन्ड लटकै हो, यो चाहिँ थर्ड लटको
ए यो चाहिँ जति तपाईँहरूको ज्यादा अब उति इन्कम नि।
इन्कम। यो चाहिँ थर्ड लटको एक अन्डा चाहिँ यसमा चाहिँ
मेन मेहनत चाहिँ यही हो है।
यही हो। हजुर, यसमा चाहिँ तपाईँको यो गयो भने चाहिँ बच्चा गयो भने चाहिँ फेरि यसमा त एकदम 100% हो नि त, किनभने अहिले अन्डाको लागि अलिकति दिँदैछ हो, फिड पनि कम्ती लाग्छ, अब लाने बेलासम्म फिड पनि कति पनि खाँदैन। अन्त यसको चाहिँ नभनेको पनि 90% जस्तो नै प्रफिट हुन्छ। तर अब यहाँ चाहिँ के छ भन्दाखेरि फार्मर
यो फर्स्ट लट भयो।
फर्स्ट लट केज र यसको यो सेकेन्ड लट यहाँ छ, त्यहाँ पनि छ, र थर्ड लट चाहिँ यहाँनिर छ।
अलरेडी भइसकेको छ, यो चाहिँ भइसकेको छ अलिकति।
थर्ड लट यो निक्लिँदैछ यहाँ पनि, यहाँ हेर्नुहोस् न हजुर,
यो चाहिँ एगै छ।
ए एक पनि छ, कसै कसै निक्लेको पनि यो यिनीहरू निक्लेको कसै कसै।
यो दामी आयो नि हो।
हजुर हजुर हजुर, यो वाइट कलर चाहिँ फेरि बिग्रेको,
खोलियो भन्नु पऱ्यो,
खोलिदियो भन्नु पऱ्यो। हजुर
अन्डा खोलिएको जस्तै।
हजुर,
त्यहाँबाट चाहिँ 15 दिनमा सार्नु पर्यो अब है यिनीहरूलाई।
भनेपछि यो चाहिँ फर्स्टमा आयो, यो अन्डा हालेको अब स्टार्ट भएको, हेचिङ स्टार्ट भएको एक महिनादेखि है।
भएको। हजुर हजुर हजुर, एक महिना भएको
एक महिना भएको अन्डा त्यहाँबाट चाहिँ उता पर
के हालेको उयो चाहिँ मासु त?
बच्चा पनि छ, त्यो कलेज हो
चितायो भने चाहिँ के चाहिँ गर्न सकिँदैन भन्ने कुरा ज्वलन्त उदाहरण हाम्रो यो रेनबो ट्राउट फार्म बराहट्टामा अवस्थित रहेको हाम्रो भाइहरू दावा शेर्पा अनि प्रवेश राईको लगनशीलताले दर्शाउँछ। उहाँहरूको लगनशीलताको कारणले गर्दा हाम्रो दार्जिलिङ पहाडलाई, हाम्रो भेगलाई नै समृद्धि बनाउनु उहाँहरूको ठुलो भूमिका निर्वहन गरिरहेको हामी आफूलाई महसुस भएको छ। भनेपछि हामी पनि आफूलाई स्वनिर्भर बनाउन सकिन्छौँ भन्ने कुरा उदाहरण त हाम्रो दुई भाइ नै हुन्। हामीले हाम्रो घरमा बारी नालीहरूलाई हामी त्यसै बाँझो राखेका हुन्छौँ, पानीहरू त्यसै पनि बगिरहेको हुन्छ, तर त्यो जग्गामा सुन फलाउन सकिन्छ भन्ने कुरा हाम्रा यी दुई भाइहरूको लगनशीलताले देखाएको छ भने उहाँहरूलाई हामीले सहयोग गर्नु दरकार लाग्छ जस्तो म महसुस भएको छ।
हुन्छ, मतलब अब टेम्परेचर अलिकति हाई हुन्छ हो।
सर्कुलेसन छ।
अन्त यहाँको फर्स्टको चाहिँ छिटो निक्लिन्छ, पानीको छेउको फर्स्ट ट्रेको चाहिँ छिटो निक्लिन्छ, 1-2 दिन छिटो निक्लिन्छ, फेरि तलको चाहिँ फेरि अलिकति ढिलो निक्लिन्छ।
ए
अब हाम्रो त यो चाहिँ अलिकति सिस्टमेटिक छैन, यो त हामीले लोकली गरेको नि त,
यताको त अलिक र पनि समहाउ सिस्टमै हो।
सिस्टमै हो, र पनि हामीले अब त्यस्तै गरेको भनौँ न,
तर फेरि एकैचोटि निक्लिँदा पनि त साह्रो हो।
साह्रो हो
त्यसलाई फेरि के भन्छ, त्यसलाई म्यानेजमेन्ट गर्नु प्रब्लम हुन्छ नि त।
म्यानेज प्रब्लम हुन्छ। हजुर,
अब यो एकैचोटि यत्रो लाखौँ अन्डा एकैचोटि निक्लिँदा त आमा भ्याउनु साह्रो पऱ्यो, फेरि म्यानेज गर्नु पऱ्यो, प्लस सप्लाई दिनु पऱ्यो होइन।
साह्रो पर्छ त्यसलाई म्यानेज गर्नु। हजुर हजुर,
हुन त आफ्नो जग्गा छँदैछ, त्यहाँ पानी हालेपछि बढिहाल्छ त्यस्तो नि।
बढिहाल्छ।
भनेपछि चाहिँ लाइक अब हाम्रो कुखुराको ओथ्रामा के हो, ओथ्रा राख्दाखेरि बिचमा भएको चाहिँ भाले जस्तो होइन, छेउछाउको पोथी, त्यहाँदेखि अलिक बाहिर गएको चाहिँ खोलिने भनेको चाहिँ एउटै रहेछ हिसाब।
बसेको त्यस्तै। हजुर हजुर हजुर, खोलिने टेम्परेचरले गर्दा हुन्छ जस्तो लागिरहेको
Maintenance of temperature is important, माने water temperature, not the room temperature है।
water temperature, Water temperature.
Water temperature, very good information.
आफूले पुरा उयो गर्नुपर्ने रहेछ भने चाहिँ है यिनीहरूलाई।
हजुर, सानोमा चाहिँ।
घाम चाहिँ पर्नु दिनु भएन।
भनिन्छ पौराखीले चाहिँ भौतारिनु पर्दैन। जसको हातमा सिप छ अथवा पौराख गर्ने आँट छ, उसको क्षमता छ, ऊ कहिले पनि भौतारिनु पर्दैन, दिल्ली बम्बई धाइरहनु पर्दैन।
घरैमा आँगनमा हामीले सुन फलाउन सक्छौँ अथवा पौराख गरेर महल ठहराउन सक्छौँ भन्ने उदाहरण हाम्रा दावा अनि प्रवेशको एउटा यो कामले हामी तपाईँहरू समक्षमा साझा गरेका छौँ। अथवा हामी उहाँहरूलाई हामीले हाम्रो यो ब्लगमा उहाँको परिचय दिइराख्नु पर्दैन। आजको तारिकमा भन्नुपर्दा उहाँहरू अहिले स्टेट एवार्डले पनि उहाँहरू नामानित अथवा सुशोभित भइसकेका छन्। आउनुहोस्, आउँदो दिनहरूमा पनि उहाँहरूको यसरी ब्लग तपाईँहरूसँग साझा गर्नेछौँ। अनि हाम्रा दाजुभाइहरूलाई जो स्वनिर्भर गर्ने हुने कोसिस गरिरहेछ, जमर्को गरिरहेछ, उहाँहरूलाई पनि यो हाम्रो ब्लगको द्वारा उहाँहरूलाई सहयोग पुगोस् भन्ने ध्येयमा हामीले बनाएको यो ब्लग हजुरहरूले लाइक त अवश्य गर्नुहुन्छ होला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला, ताकि हाम्रो दाजुभाइहरूलाई त्यो आँट हौसला पुगोस्। अनि आजको तारिकमा भन्नुपर्दाखेरि हामीले हाम्रो जीवनलाई स्वनिर्भर बनाएर नै बिताउनुपर्छ अथवा कसैको आडमा कसैको लयलयमा चाहिँ हामी हिँड्नु हुँदैन, आफै नै उभिनुपर्छ भन्ने कुरा उहाँहरूको यो कामले देखाएको छ भने आउनुहोस् आजको ब्लग हामी अन्ततिर जानेछौँ।
लु त साथीहरू, उहाँहरू चाहिँ एवार्डेड रेनबो ट्राउट फार्मर अनि हाम्रो साथी निमा है, ए दावा, ल प्रयास दावा चाहिँ अहिले भेलोरमा भएकोले गर्दा उहाँसँग बात गर्नु सकिएन।
दावा साथी दावा, मेरो नाम चाहिँ प्रयास राई हो।
ल बार बार मैले निमा भनिरहेको रहेछु, अघिदेखि ब्लगमा करेक्सन गर्नु होला। अनि उहाँहरू चाहिँ एकदमै उद्यमी खेतीवालाहरूमध्येमा सक्सेसफुल खेतीवालाहरूमा पर्छ र तपाईँहरूलाई जहिले पनि म उद्यमी खेतीवाला सक्सेसफुल अनि सेल्फ डिपेन्डेन्ट, सेल्फ इम्प्लोइड अनि के अरे स्वनिर्भर बन्ने होइन प्रति नै मेरो ब्लगले इन्करेज गरेको हुन्छ भने यो सेक्सन चाहिँ हाम्रो ह्याचरीको सेक्सन हो।
स्वनिर्भर। हजुर
त्यो ब्लग अलग्गै आउनेछ, त्यो अर्को ब्लग म अलग्गै तपाईँहरूलाई साझा गर्नेछु। र मोरलेस यहाँनिर एक दुईवटा बिचमा म क्याप्सनमा जोडेर भए पनि तपाईँहरूलाई इन्फर्मेसन चाहिँ इन्क्लुड गर्नेछु। कतिवटा त्यो नोइजको कारणले गर्दा कति वर्डहरू हाम्रो यहाँ साथीको नआउला, तर पनि हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजको यो ह्याचरीको है
हजुर, ह्याचरीको अपडेट,
भनौँ त यस के भन्छ है, रेम्बो हिमाल
रेनबो ट्राउट माछाको ह्याचरीको अपडेट चाहिँ हजुर दिइरहेको दिएको थिएँ।
अपडेटमा। अच्छा, तपाईँले अझै एउटा जोड्नुपर्छ, कहिलेदेखि चाहिँ हाम्रो यो बच्चा उपलब्ध हुन्छ?
यो बच्चा चाहिँ हाम्रो यही फेब्रुअरीको 20 तारिकदेखि उता चाहिँ पाउनुहुन्छ।
ओके,
फेब्रुअरी, मार्च र अप्रेल फर्स्ट विक लास्ट चाहिँ,
लास्ट ढिलो भनेको चाहिँ अप्रिलभित्रमा, फर्स्ट विकभित्रमा आइसक्नु पऱ्यो, नत्र भने बच्चा रहँदैन।
अप्रेल फर्स्ट विक रहँदैन।
हाम्रो त्यो अलिकति अघि हेरिहाल्यौँ अन्डाको सेक्सन, एभ्री त्यसको एउटा डिभिजन हुँदो रहेछ र हजुरहरू आइदिनु होला अनि सपोर्ट गर्नु होला है।
हजुर हजुर, एकदम।